हेलो, हामी चाहिँ प्राइम भ्यालु अफ मनीकै सोलुसन गर्ने क्रममा छौँ। आज तपाईँहरूलाई हामी TU 2078 question number 12, हजुरहरूसँग नयाँ ओल्ड is gold छ भने पेज नम्बर 94 सिरियल नम्बर 8मा छ है। ल, म क्वेसन पढ्छु, तपाईँहरूलाई स्क्रिनमा पनि देखाइहाल्छु, हेर्नु होला है त। The management of Pashupati Publication Private Limited decided to buy a printing taking a loan 3 lakh for 3 years from Bank of Asia. भनेको यो एउटा पशुपति पब्लिकेसन प्राइभेट लिमिटेड रहेछ, जसले चाहिँ एउटा प्रिन्टिङ मेसिन किन्न खोजिरहेको रहेछ लोन लिएर। That is loan amount भनेको यहाँनिर borrowed amount, that is present value 3 lakh रहेछ, टाइम 3 इयर्सको लागि। The loan bears an annual interest of 10% भनेको इन्ट्रेस्ट रेट I कति रहेछ 10% and calls for equal annual installment payment at the end of each of 3 years भनेको उसले इक्वल्ली इन्स्टलमेन्टमा पेमेन्ट गर्छ, first year, second year, third year वर्षको अन्तिम अन्तिममा पेमेन्ट गर्छ। That is 3 payment भयो टोटल। अनि ए नम्बरमा हामीलाई calculate the amount of payment भनेको चाहिँ एनुअल पेमेन्ट कति हुन्छ, पिएमटी निकाल्नुहोस् भन्यो। बी नम्बरमा प्रिपेयर the अमोर्टाइजेसन सेड्युल भन्यो र सीमा calculate the equally monthly installment भन्यो। यदि त वर्षमा चाहिँ त्यति तिरिन्छ भने महिनामा तिर्दाखेरि चाहिँ कति तिर्छ होला भनेर सोध्यो है। अब यस्तो केसमा हामीले सबैभन्दा पहिला गिभन भनेर सार्नु पर्यो साथीहरू। लोन अमाउन्ट अथवा लोन अमाउन्ट बरोड अमाउन्ट है, त्यो भन्यो भने प्रेजेन्ट भ्यालु हुन्छ। ए थपिदिने, किन एन्युटीको क्वेसन भयो भन्दाखेरि एनुअली पेमेन्ट गर्ने कुरा गरिरहेको छ। 3 लाख चाहिँ हाम्रो लोन अमाउन्ट भयो। नम्बर अफ इयर्स कति वर्षको लागि, number of years maturity period 3 years है। Interest rate, annual interest rate, annual interest rate I equals to 10% per annual है त। अनि यति कुरा दिइसकेपछि हामीलाई ए नम्बरमा उसले एनुअल पेमेन्ट निकाल्नुहोस् भन्यो, एनुअल पेमेन्ट निकाल्नुहोस्, that is also called installment amount. Installment amount यसलाई हामी सर्टकटमा पिएमटी भन्छौँ साथीहरू। हेर्नुहोस् है, पिएमटी भनेको loan amount divided PVIFA table हेर्नु पर्यो है, लोन डिभाइडेड पिभिआइएफए टेबल हेर्ने। अब लोन भनेको यहाँनिर प्रेजेन्ट भ्यालु अफ के हो, एन्युटी हो, divided PVIFA I percent comma के एन इयर्स। पिबिए भनेको लोन अमाउन्ट है, नझुक्किने, पिबिए भनेको लोन अमाउन्ट है, पिबिए भनेको लोन अमाउन्ट। अब हामीले पिबिए भनेको कति छ हेर्नुहोस् त, लोन 3 लाख छ, 3 लाख डिभाइडेड पिभिआइएफए, I भनेको 10% साथीहरू, एन भनेको 3 इयर्स। सर म यो पिभिआइएफए टेबल हेर्दिनँ, पिभिआइएफए को ठाउँमा 1 माइनस 1 डिभाइडेड 1 प्लस आईको power an whole divided I गर्छु भन्न पनि पाइन्छ। माथि चाहिँ present value of annuity that is PMT, यसरी निकाल्दा पनि हुन्छ। यो फर्मुला मेथड भयो साथीहरू है। अब हाम्रो पिभिआइएफए 10%मा गएर तपाईसँग पिभिआइएफए टेबल फाइनेन्सियल टेबल छ भने सबैभन्दा पहिला पिभिआइएफ टेबल, त्यसपछि पिभिआइएफए टेबल हेर्ने है। 1 डिभाइडेड 2 पोइन्ट यो यति हुने रहेछ साथीहरू, 3 लाख माथिको जस्ताको तस्तै टेबल हेर्दाखेरि 2.4870, अब भाग गरिदिनुहोस्, 3 लाख डिभाइडेड 2.4870 गर्दाखेरि हाम्रो आउने रहेछ 1,20,627।
हेर्नुहोस् है, 1,20,627। ल हेर्नुहोस् है, हामीसँग पिबिआइएफ हुन्छ सबैभन्दा पहिला, त्यसपछि पिबिआइएफए टेबलमा जाने। पिबिआइएफए टेबलको कतिमा हेर्नु पर्यो? 10%को 3मा गएर हेर्ने। 10%को 3मा गएर हेर्दाखेरि 2.4860, 4869 रहेछ। मैले यहाँ राउन्ड अप गरेँ होइन, टेबल हेर्दाखेरि त हाम्रो फरक छ नि त, 69। मैले क्यालकुलेटरमा निकाल्दा फरक हुन्छ। हेर्नुहोस् है, तपाईँसँग टेबल छ, पिबिआइएफए टेबलमा जाने, सर गएर हेर्ने, 2 पोइन्ट हेर्नुहोस् है, 3को कति रहेछ? 2.4869 छ। 4869 भयो भने अलिअलि फरक हुने भयो के, डिभाइडेड 2.4869 गर्दाखेरि हाम्रो आउने रहेछ साथीहरू 1,20,632 पोइन्ट कति 11। हेर्नुहोस् त, 1,20,632 रुपियाँ 11 भन्यो। यति हाम्रो चाहिँ एनुअल्ली तिर्नुपर्ने पैसा हो, हरेक वर्ष उसले यति तिर्नु पर्यो। हेर्नुहोस् त, हेर्दाखेरि लोन टोटलमा 3 लाख ल्याएको हो, 3 वर्षसम्म 1,20,000 1,20,000 1,20,000 तिर्नु पर्यो। टेन्टेटिभ 60,000, 61 अथवा कति थाउजन्ड जति उसले के तिर्नुपर्ने रहेछ? इन्ट्रेस्ट तिर्नुपर्ने रहेछ। हामीलाई कहिलेकाहीँ के सोधिन्छ भन्दाखेरि what is the total amount of interest payment at the maturity period? Maturity पिरियडभरि उसले टोटल इन्ट्रेस्ट कति तिर्यो भन्दाखेरि 1,20,632.11 मल्टिप्लाई बाई 3 गर्ने, हाम्रो आउने रहेछ 3,61,896.33। अब यहाँबाट तपाईँले प्रिन्सिपल 3 लाख घटाइदिनु भयो भने उसले टोटल्ली म्याचुरिटी पिरियडभरि 61,896.33 के तिर्दो रहेछ? टोटल इन्ट्रेस्ट अमाउन्ट तिर्दो रहेछ। यो इन्टु 3 गर्ने, माइनस प्रिन्सिपल भनेको लोन घटाइदिनु भयो भने 61,896.33 के तिर्दिन्छ? इन्ट्रेस्ट तिर्छ भनेर बुझ्नु पर्यो है। त्यो पनि सोधिरहेको हुन्छ कहिले काहीँ, बुझ्नु होला। अब हामीले प्रिपेयर the अमोर्टाइजेसन सेड्युल। अब अमोर्टाइजेसन सेड्युल बनाउनुहोस्। अमोर्टाइजेसन सेड्युल बनाउँदाखेरि मैले लिपरलाई सम्झिनु होला भनेको थिएँ। बी नम्बरमा prepare the amortization schedule, prepare the amortization schedule, prepare the amortization schedule है फर 3 इयर। हेर्नुहोस् त, एलआइआइपिआरलाई सम्झिने। एल भनेको loan amount, that is beginning amount, installment, interest, principal, remaining balance अथवा इन्डिङ ब्यालेन्स भनेर सम्झिने। एल भनेको लोन अमाउन्ट, लोनभन्दा अगाडि इयर लेख्नुपर्छ भनेर नझुक्किनु होला। इयर, लोन अमाउन्ट अथवा यसलाई कसैले बिगिनिङ ब्यालेन्स भन्छ साथीहरू, नझुक्किनुहोस्। लोन अमाउन्ट, इन्स्टलमेन्ट, इन्स्टलमेन्टमा आइएनएस अगाडि हेर्नुहोस् है, टी आउँछ, त्यही भएर इन्स्टलमेन्ट, त्यसपछि इन्ट्रेस्ट, इन्स्टलमेन्ट भनेको पिएमटी, इन्ट्रेस्ट, त्यसपछि प्रिन्सिपल, प्रिन्सिपल पछि के रिमेनिङ ब्यालेन्स अथवा इन्डिङ ब्यालेन्स भनेर लेखिरहन्छ बुकमा, remaining balance of the loan. ल सर यहाँबाट लाइन तान्नुहोस्। हेर्नुहोस् है, हामीले तिनवटा इयरको मात्र बनाउने हो नि, टोटल 3 इयरको मात्र बनाउने हो साथीहरू। 1 2 3। तपाईँले यहाँनिर मैले ग्याप अलि धेरै छोडेँ होइन, तपाईँहरूले पनि टक्क दुई दुई लाइन छोड्नु होला, सजिलो हुन्छ। दुई दुई लाइन छोड्नु भयो भने एकदमै राम्रो हुन्छ है, टिलिक्क देखिन्छ के दुई दुई लाइन छोड्नु भयो भने। अब यसमा हामीले इयर लेख्नुहोस् 1 2 3। लोन अमाउन्ट भनेको कति हो साथीहरू हेर्नुहोस् त, टोटलमा बिगिनिङ पिरियडमा 3 लाख रुपियाँ हो लोन। अब उसले हरेक वर्ष पिएमटी कति तिर्छ भने 1,20,632। यहाँ सबैमा लेखिदिने 1,20,600 कति 32 रुपियाँ 11 पैसा, 1,20,632 रुपियाँ 11 पैसा। यहाँ पनि कति 1,20,632 रुपियाँ 11 पैसा। अब तपाईँले लोनबाट काउन्ट गर्ने, यसलाई 1 भन्नु सजिलोको लागि, यसलाई 2, यसलाई 3, यसलाई 4, यसलाई 5 भन्नुहोस्, सजिलो हुन्छ। 1 2 3 4 5 गर्नुभयो भने अब हेर्नुहोस् है, हाम्रो इन्ट्रेस्ट भनेको कति हो त? इन्ट्रेस्ट भनेको 10% हो साथीहरू, 0.10 हो है। यो भनेको इन्ट्रेस्ट हो, 10% हो। पहिलो वर्ष टोटल लोनमा लाग्छ 3 लाखको 10% कति हुने भयो त? 30,000। मैले एकैचोटि गरेँ हेर्नुहोस् है, 3 लाख पहिलो वर्षको लोन हो, लोन 3 लाखको 10% 30,000 इन्ट्रेस्ट तिर्यो उसले। सबै खासमा हेर्नुहोस् त, तिरेको त पहिलो वर्ष 1,20,632 हो, त्यो मध्ये 30,000 इन्ट्रेस्ट तिर्यो भने बाँकी रहेको उसले के तिर्यो? सावा तिर्यो। भनेपछि योबाट यो घटाउने, 4 निकाल्दाखेरि 2 माइनस के रहेछ साथीहरू? 3 रहेछ। 3 निकाल्दाखेरि 1 इन्टु I percent गर्नु पर्दो रहेछ। 1 भनेको लोन अमाउन्ट इन्टु इन्ट्रेस्ट गर्ने, यो आउँछ। अनि योबाट यो घटाउने, वर्षभरिमा 1,20,632 तिर्छ, त्यो मध्ये अलग्गै 30,000 इन्ट्रेस्ट तिर्यो भने बाँकी रहेको कति? हेर्नुहोस् त, 1,20,632.11 मा 30,000 सावा तिर्यो भने प्रिन्सिपल कति तिर्यो भन्दाखेरि 90,632 रुपियाँ 11 पैसा तिर्यो। पहिलो वर्ष सावा यति तिरिसक्यो भने अब सावा कति बाँकी रह्यो भन्नको लागि 1बाट 4 घटाउनुहोस् भनेको माइनस 3 लाख, 3 लाखबाट 90,632 घटाउनु साथीहरू, 2,09,367.89 आउने रहेछ। पहिलो वर्षको इन्डिङ ब्यालेन्स भनेको दोस्रो वर्षको लागि बिगिनिङ ब्यालेन्स हुन्छ 2,09,367.89। हेर्नुहोस् त, यसैको अब फेरि 10% तिर्छ। यसैको 10% भनेको हेर्नुहोस् है, यसैको 10% भनेको ब्याज अब कति हुने भयो? 20,936 रुपियाँ 79 पैसा हुने भयो। हेर्नुहोस् है, 20,936 रुपियाँ 79 पैसा। अब फेरि दोस्रो वर्ष पनि तिर्ने उसले टोटलमा कति हो इन्स्टलमेन्ट? 1,20,000 नै हो। 1,20,000मा उसले 20,936 रुपियाँ ब्याज तिर्यो भने प्रिन्सिपल दोस्रो वर्ष 79,695.32 तिरेको रहेछ। हेर्नुहोस् त, दोस्रो वर्षमा जाँदाखेरि लोन टोटल यति छ। अब उसले 79,000 ब्याज लोन तिरिसक्यो भने अब कति मात्र बाँकी रह्यो त? 2,09,367, 2,09,367.89बाट यो घटाइदिनुहोस्। गर्दाखेरि उसको दोस्रो वर्षको अन्तिममा 1,09,672 रुपियाँ 57 पैसा के रहने रहेछ? सावा रहने रहेछ। दोस्रो वर्षको इन्डिङ ब्यालेन्स भनेको थर्ड इयरको लागि बिगिनिङ ब्यालेन्स हुन्छ 1,09,672 रुपियाँ 57 पैसा। फेरि यसको 10% तिर्छ साथीहरू। गर्दाखेरि ब्याज आउँछ 10,967.2626। अब तेस्रो वर्षमा उसले ब्याज यति तिर्यो, फेरि तिर्ने कति नै हो यो भने 1,20,632 रुपियाँ 11बाट गर्दाखेरि उसले सावा तिर्ने रहेछ 1,09,664 रुपियाँ 85 पैसा। अनि यो हुन्छ 1,09,672.57। गर्दाखेरि यो प्लस आउने रहेछ साथीहरू 7.72। हेर्नुहोस् है, राउन्डिङ इररले यति आएको, यसको आन्सर आउनु पर्ने कति हो साथीहरू? 0 आउनु पर्ने हो, आएन, प्लसमा आयो। किन प्लसमा आयो भन्दाखेरि due to the rounding error भनेर तपाईँले लेखिदिनु पर्यो। राउन्डिङ इररले गर्दा यसको आन्सर प्लसमा आयो। यति तपाईँको 70देखि 100 रुपियाँसम्म, 100 रुपियाँसम्म प्लस पनि आउन सक्छ, 100 रुपियाँसम्म माइनस पनि आउन सक्छ। वर्षको तेस्रो वर्षको अन्तिममा जाँदाखेरि जहिले पनि यो 0 हुनुपर्छ, तर 0 भइदिएन। किन 0 भएन? यति भ्यालु आयो। अब कसै कसैले यहाँनिर तपाईँहरूको बुकमा ड्यास मात्र दिएको हुन्छ, काहीँ 0 लेखेको हुन्छ, नझुक्किने के, कम्प्युटर सिस्टममा गर्दाखेरि मात्रै यो 0 आउने हो। हामीले क्यालकुलेटरको सबै डेसिमलहरू लिन पोसिबल हुँदैन, त्यही भएर 0 आउँदैन। यहाँ हुनुपर्ने के हो रे? मस्ट बी 0 हो। 0 आएन भने तपाईँ नझुक्किने, जे आन्सर आउँछ त्यसलाई यसरी स्टार लगाइदिनुहोस्। अनि यहाँनिर यो हुनुपर्ने 0 हो, किन भएन भन्दाखेरि ड्यु टु the rounding इररले गर्दा 0 भएन भनेर बुझ्नु पर्यो, सकियो। अनि कहिलेकाहीँ हामीलाई what fraction of the second year principal represent भन्यो भने सेकेन्ड इयरको प्रिन्सिपल भनेको यहाँ जाने, सेकेन्ड इयरको प्रिन्सिपलमा गोलो लाउने, तल PMT into 100% पर्सेन्टमा आयो। अनि कहिलेकाहीँ फेरि what fraction represent the first year interest भन्यो भने फर्स्ट इयरको इन्ट्रेस्ट भनेको 30,000 माथि राख्ने, तल PMT into 100% गर्ने। फेरि कहिलेकाहीँ what fraction represent the third year principal amount भन्यो भने थर्ड इयरको प्रिन्सिपल यहाँ जाने साथीहरू, थर्ड इयरको प्रिन्सिपल माथि राख्ने, तल PMT into 100% गर्ने, पर्सेन्टमा आउँछ हाम्रो। फ्र्याक्सन भन्यो भने त्यो कति पर्सेन्ट तिर्यो भन्ने कुरा हुन्छ के। अनि तपाईँले अर्को कुरा के बुझ्नु पर्यो भने हाम्रो अमोर्टाइजेसन सेड्युल ठिक छ कि छैन भन्ने कुरा कसरी बुझिन्छ भन्दाखेरि तपाईँको प्रिन्सिपलको अमाउन्ट बढ्दै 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 गएको हुनुपर्छ, इन्ट्रेस्टको भ्यालु घट्दै घट्दै गएको हुनुपर्छ। हेर्नुहोस् त, पहिलो वर्ष 30,000 तिर्यो, पछि 20,000 तिरेको छ, पछि 10,000 तिर्यो। किन कम हुँदै गयो इन्ट्रेस्ट भन्दाखेरि हाम्रो लोनको अमाउन्ट त घट्दै जान्छ अनि उसले तिर्ने इन्स्टलमेन्ट त सेम हुन्छ, त्यही भएर प्रिन्सिपल बढ्दै बढ्दै जान्छ, इन्ट्रेस्ट घट्दै घट्दै जान्छ है। अनि यसैमा तपाईलाई सी नम्बरमा calculate the equally monthly installment भन्यो। सी नम्बरमा तपाईलाई calculation of equally monthly installment भन्यो है, that is EMI निकाल भन्यो। EMI निकाल्ने फर्मुला पनि त्यही हो साथीहरू, PBA भनेको लोन अमाउन्ट माथि राख्ने, तल लेख्दाखेरि अब हामी टेबुलेसन मेथड हेर्न सक्दैनौँ, किन भन्दाखेरि हामीलाई हेर्नुहोस् त यो 10%लाई 12ले भाग गर्नु भयो भने त पर्सेन्टमा डेसिमलमा आयो नि त, डेसिमल त हामीसँग टेबलमा हुँदैन, 3लाई मल्टिप्लाई गर्नु 36 भनेको अब यहाँनिर टेबल युज गर्न पाएँ तपाईँले 1 माइनस 1 डिभाइडेड 1 प्लस आईको पावर के एन हल डिभाइडेड I गर्नु पर्यो है। अब तपाईँले 3-4 लाइन तल गएर होयर भनेर लेख्ने, 3-4 लाइन तल है, यसरी मैले यहाँ होयर भनेर लेखेँ। आई भनेको मन्थली इन्ट्रेस्ट रेट निकाल्नु पर्यो साथीहरू, किन हामीलाई मन्थलीमा चाहियो नि त मन्थली इन्ट्रेस्ट रेट। वर्षमा 10% हुन्छ भने 10लाई 12ले भाग गर्दाखेरि 0.8333% आउँछ। यसलाई हामीले डेसिमलमा लेख्दाखेरि 0.008 1 2 3। अनि एन भनेको टोटल मन्थ भनेर लेख्नुहोस्, total MONTH month, total month भने 3 इयर्स छ, 3 इन्टु 12 गर्दाखेरि 36 लेख्नु पऱ्यो साथीहरू। अब हामीले आईको ठाउँमा यो राख्नु पर्यो, एनको ठाउँमा टोटल मन्थ 36 राख्नु पर्यो, किन हामीलाई इक्वल्ली मन्थली इन्स्टलमेन्ट हरेक महिनामा तिर्ने कति हुन्छ निकाल भने। अब तपाईँहरू कसैले पिएमटीलाई 12ले भाग गर्दैला फेरि त्यसरी गर्न पाइँदैन है, त्यसरी गर्न मिल्दैन, यसरी फर्मुला लगाएर निकाल्ने। लोनको ठाउँमा पिबिएको ठाउँमा कति नै लेख्नु पर्यो 3 लाख, अनि 1 minus 1 divided 1 plus 0.008333 power 36 whole divided 0.0088333 गर्ने है। अनि यो गर्दाखेरि साथीहरू क्यालकुलेसन गर्दै जाँदाखेरि मैले यतिको मात्र पहिला क्यालकुलेसन गर्छु। 1 डिभाइडेड 1 प्लस 0.008 1 2 3 पावर 36 गरेँ। यसलाई मैले फिक्स 4मा राख्छु। यो आउने रहेछ 0.7417। हेर्नुहोस् है 0.17 आउँछ यो। यसलाई एकबाट घटाउने, 1 माइनस त्यो 0.74 गर्दाखेरि 0.2583 आउँछ। यति भरिको क्यालकुलेसन। अनि यसलाई यसले भाग गर्ने, डिभाइडेड 0.008123 गर्दाखेरि हाम्रो आउने रहेछ साथीहरू माथि 3 लाख जस्ताको जस्तै। यति भरिको क्यालकुलेसन तलको आउने रहेछ हाम्रो 30.9914। अनि यसलाई भाग गर्नुहोस् तपाईँको आउँछ है 30.9914 गर्दाखेरि हाम्रो आउने रहेछ 9,680 रुपियाँ 1 10। हेर्नुहोस् है 9,680 रुपियाँ 10 पैसा आउने रहेछ। हामीले यदि मन्थली तिर्यौँ भने, वर्षमा तिर्यौँ भने यति आउने रहेछ। यसलाई चाहिँ मन्थली गऱ्यो भने तपाईँले माथि भाग गर्नु होला नि फेरि, जस्तै 1,20,632 रुपियाँ 11 पैसा डिभाइडेड 12 गऱ्यो भने पनि त कुराकानी त एउटै हो भन्नु होला नि। त्यसरी गऱ्यो भने मिल्दैन है, यसरी गर्न मिल्दैन, तपाईँले यसरी निकाल्नु पर्यो।
हामीले केही पनि गरे होइन, यसलाई क्यालकुलेसन गरेको, आईलाई लेख्दाखेरि मन्थली इन्ट्रेस्ट रेटमा राख्यौँ, यसलाई 100ले भाग गर्दा यति हुन्छ। अनि टोटल मन्थ 3 वर्षमा कति हुन्छ त? 36 मन्थ हुन्छ है। 9,680 रुपियाँ 17 पैसा छ, त्यहाँनिर हाम्रो 10 पैसा आएको छ, केही पनि फरक हुँदैन। एक सय त्यो भनेको राउन्डिङ इरर हो, अघि भनिसकेँ मैले। यहाँ उसले पाँच छवटा लेखेको छ, मैले यहाँ चारवटा मात्र लेखेँ, यहाँ पाँच छवटै राखेँ होला, त्यसरी गरेँ होला। ल यसरी चाहिँ हामीले यो टाइम भ्यालु अफ मनी सकायौँ होइन। कसैलाई फेरि केही क्वारी भयो टाइम भ्यालु अफ मनीको केही क्वेसनहरू गर्नु पर्यो भने तपाईँले कमेन्ट्स सेसनमा पनि कमेन्ट छोड्न सक्नुहुन्छ, हाम्रो नम्बरहरू पनि छ, नम्बरमा पनि कल गरेर सोध्न सक्नुहुन्छ होइन। यसपछि हामी कन्टिन्यू फेरि गर्ने क्रममै छौँ, केही क्वारी भयो भने सोध्न चाहिँ नहिचकिचाइकन सोधिदिनु होला र आफ्ना साथीभाइ सबैलाई सेयर गर्नुहोस् है त भिडियो। ल I hope तपाईँले बुझ्नुभएको होला है त। सर भयो है।